अघिल्लो वर्षको कार्तिक 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थमन्त्री युवराज खतिवडा, पर्यटन मन्त्री रविन्द्र अधिकारी, वन मन्त्री शक्ति बस्नेत लगायत काठमाडौँ र ललितपुर महानगरका प्रमुखको उपस्थितिमा तामझामका साथ विद्युतीय बस उद्घाटन गरेका थिए। तर पर्यटन मन्त्रालयले सञ्चालन अनुमति नदिँदा बस साझाको कार्यालयमै थन्किएको साझा यातायात सहकारी संस्था लिमिटेडले प्रश्न पारेको छ। नेपालमा पूर्व तयारी बिना काम गरिन्छ भन्ने यो एउटा गतिलो उदाहरण हो। एसियाली विकास बैंक एडिबीले लुम्बिनी विकास कोषलाई दिएको विद्युतीय बस साझा यातायातले परीक्षणका रूपमा सञ्चालन गर्ने योजना बनाएको थियो। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी जेठ महिनासम्म सञ्चालनमा आउने भएकाले केही समय साझाले चलाउने तयारी गरेको थियो। तर बस सञ्चालन गर्न अनुमति नपाएकाले कार्यालयमै थन्क्याउन बाध्य भएको हो। उच्च सुविधाका बस थन्किएको अवस्थामा ललितपुर महानगरपालिकाले पनि विद्युतीय बस ल्याउन लागेको छ। ललितपुर महानगरका भित्री भागमा रहेका पर्यटकीय गन्तव्यमा पुग्न विद्युतीय बस सञ्चालनमा ल्याउन लागि हो। यसका लागि सम्भाव्यता अध्ययन सुरु भइसकेको छ। यसका लागि सम्भाव्यता अध्ययन सुरु गरिसकिएको ललितपुर महानगरका प्रवक्ता राजु महर्जनको भनाइ छ। ललितपुर आउने पर्यटकलाई सहज रूपमा घुम्ने व्यवस्था मिलाउन सम्भाव्यता अध्ययन सुरु गरिएको हो।
75-76 सालको बजेटमा 2 करोड 50 लाख रुपियाँ बजेट छुट्याएका छौँ। विशेष गरेर चाहिँ ललितपुर महानगरपालिकाभित्र यो जुन पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि पर्यटकहरूको लागि एउटा सुविधा होस् भन्ने एउटा दृष्टिकोण लिएर हामीले बजेट छुट्याएका हौँ।
सम्भाव्यता प्रतिवेदन आएपछि टेन्डर आह्वान गरेर अर्को आर्थिक वर्षबाट बस सञ्चालन गर्ने योजना ललितपुर महानगरसँग रहेको छ। महानगरले विद्युतीय बस चलाउन यो आर्थिक वर्षमा 2 करोड बजेट छुट्याएको थियो। बस सञ्चालनपछि ललितपुरका पर्यटकीय क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्ने महानगरको विश्वास छ।
वासीलाई भन्दा पनि यो टुरिस्टहरूलाई चाहिँ फोकस गरेर लिनु खोजेको हो। अब मङ्गल पुलचोकमा अब टुरिस्टहरू ओर्लिन्छन् र त्यहाँबाट जति पनि ललितपुरभित्र रहेका सम्पदाहरूलाई निरीक्षण गर्नुको लागि धेरै टाइमहरू लाग्ने र कुनै कुनै अवस्थामा के पनि हामीले देखेका छौँ भन्दाखेरि ललितपुर महानगरपालिकाभित्रका सम्पदाहरू हेर्न चाहन्छन् टुरिस्टहरूले, तर चाहिँ उहाँहरू चाहिँ वृद्ध भएको कारणले गर्दाखेरि उहाँहरूसँग टाइम नभएको कारणले गर्दाखेरि सम्पूर्ण सम्पदाहरू हेर्न चाहिँ उहाँलाई टाइम नहुने।
सुविधा सम्पन्न सवारी साधन ल्याउनु सकारात्मक पक्ष हो, तर 7 महिना अघि प्रधानमन्त्रीले नै उद्घाटन गरेको बस 5 महिनादेखि थन्किएको अवस्थामा ललितपुर महानगरपालिकाको अर्को योजना के हुन्छ भन्ने प्रश्न उठेको छ। तेलबाट चल्ने सवारीले प्रदूषण बढाउने र ठूलो रकम इन्धनका नाममा बाहिरिने भएकाले बिजुली बस मुलुकलाई आत्मनिर्भर बनाउन कोसेढुङ्गा साबित हुने ठानिएको छ। तर सरकारी संयन्त्रको कार्यशैलीले जतिसुकै राम्रा योजना र लक्ष्य लिए पनि असफलता मात्र हात पारेको छ। क्यामेरामा रुद्र थापाका साथ लक्ष्मी विश्वकर्माको रिपोर्ट।